के हो दिगु द्यः अर्थात् कुलदेवता? नेवार सभ्यताको आत्मा र पुर्खाको अमूल्य विरासतको बारेमा चर्चा गरौँ। ओम श्री गणेशाय नमः। नमस्कार, म दुर्गामान व्यञ्जनकार। हामीले आधुनिकता, प्रविधि र विश्वव्यापीकरणको युगमा ठुलो प्रगति गरेका छौँ, तर एउटा प्रश्न भने अझै उभिएको छ, हामी को हौँ? हाम्रो मूल कहाँ हो? हामीलाई आजसम्म संरक्षण गर्ने आध्यात्मिक आधार के हो? यी प्रश्नहरूको उत्तर खोज्ने क्रममा हामी नेवार समुदायको एउटा अत्यन्तै महत्त्वपूर्ण परम्परासम्म पुग्छौँ, दिगु द्यः अर्थात् कुलदेवता। दिगु द्यः केवल एउटा मन्दिर होइन, यो एउटा मूर्ति मात्र होइन, यो केवल वार्षिक पूजा पनि होइन। यो त वंशको इतिहास, पुर्खाप्रतिको श्रद्धा, परिवारको एकता र संस्कृतिको निरन्तरताको प्रतीक हो। आजको भिडियोमा हामी दिगु द्यःको इतिहास, धार्मिक महत्व, शास्त्रीय पृष्ठभूमि, तान्त्रिक परम्परा, सामाजिक भूमिका र आधुनिक पुस्ताले यसको संरक्षण किन गर्नुपर्छ भन्ने विषयमा विस्तारपूर्वक चर्चा गर्नेछौँ। दिगु द्यः भनेको के हो? नेपाल भाषामा द्यः भन्नाले देवता वा दिव्य शक्ति बुझिन्छ। दिगु शब्दले वंश, मूल वा कुलसँग सम्बन्धित अर्थ दिन्छ भन्ने परम्परागत व्याख्या पाइन्छ। यसैले दिगु द्यः भन्नाले कुनै कुल, थर वा वंशको संरक्षक देवता भन्ने बुझिन्छ। नेवार समुदायका धेरै थरहरूको आफ्नै कुलदेवता हुन्छन्। ती देवताको पूजा प्राय वर्षमा एकपटक सम्पूर्ण परिवार फुकी अर्थात् एकै पितृवंशीय समूह वा गुठीका सदस्यहरू मिलेर गरिन्छ भने हाम्रो व्यञ्जनकार समुदायको वर्षमा दुई पटक कुल देवताको पूजा अर्चना गर्ने प्रचलन छ। मच्छिन्द्रनाथको रथ तान्ने दिन अर्थात् वैशाख चौथीको दिन एक पटक, धान्नी पूर्णिमा अर्थात् यौमरी पूर्णिमाको भोलिपल्ट दुई अर्थात् जम्मा कुलदेवताको वर्षमा दुईचोटि पूजा गर्ने चलन रहेको यहाँहरूलाई जानकारी दिए। कुलदेवताको अवधारणा सनातन धर्ममा। कुलदेवताको परम्परा केवल नेवार समाजमा मात्र सीमित छैन। सनातन हिन्दू धर्ममा प्राचीन कालदेखि प्रत्येक वंशको आराध्य देवताको उल्लेख पाइन्छ। कसैले शिवलाई कुलदेवता मान्छन्, कसैले विष्णुलाई, कसैले भगवतीलाई, कतै कतै गणेश, भैरव, नाग देवता वा अन्य स्थानीय देवताहरूलाई पनि कुल रक्षकका रूपमा पुजिन्छ। शास्त्रीय दृष्टिले कुलदेवताको पूजा भनेको आफ्नो वंशको आध्यात्मिक संरक्षणको कामना गर्नु हो। दिगु द्यः अर्थात् कुलदेवताको ऐतिहासिक विकास। दिगु द्यः अर्थात् कुलदेवताको ठ्याक्कै सुरुवात कहिलेदेखि भयो भन्ने निश्चित लिखित प्रमाण उपलब्ध छैन, तर इतिहासकारहरूको अध्ययनले यो परम्परा नेपाल उपत्यकाको प्राचीन धार्मिक परम्परा र सनातन हिन्दू अभ्याससँग जोडिँदै लिच्छवी तथा विशेषतः मल्लकालमा व्यवस्थित रूपमा विकसित भएको देखाउँछ। मल्लकालमा गुठी व्यवस्था, मन्दिर निर्माण, जात्रा र कुल पूजालाई विशेष संरक्षण दिइयो। त्यही समयमा विभिन्न थर र वंशका दिगु द्यःका अर्थात् कुलदेवता पूजा पद्धति अझ व्यवस्थित भएको मानिन्छन्। आजसम्म पनि धेरै दिगु द्यः अर्थात् कुलदेवताका स्थानहरू उपत्यकाको पुराना बस्ती, वन क्षेत्र, डाँडाकाँडा वा नदी किनारमा सुरक्षित छन्। किन प्राय वन, डाँडा वा खुला स्थानमा हुन्छ दिगु द्यः अर्थात् कुलदेवता? धेरै मानिसलाई लाग्न सक्छ, कुलदेवताको मन्दिर गाउँको बिचमा किन छैन? यसको सांस्कृतिक अर्थ निकै गहिरो छ। हाम्रा पुर्खाहरूले प्रकृतिलाई नै देव स्वरूप माने। वन, नदी, पहाड, ढुङ्गा, पिपल, बर, जलस्रोत यी सबै जीवनका आधार हुन्। त्यसैले धेरै दिगु द्यः अर्थात् कुलदेवता प्रकृतिको काखमा स्थापित गरिए। यसले एउटा सन्देश दिन्छ, प्रकृतिको सम्मान गर्नु भनेको देवताको सम्मान गर्नु हो। तान्त्रिक परम्परासँगको सम्बन्ध। नेवार संस्कृतिमा वैदिक र तान्त्रिक दुवै परम्पराले महत्त्वपूर्ण स्थान ओगटेका छन्। धेरै दिगु द्यः अर्थात् कुलदेवताको पूजा स्थानीय परम्परा, गुरु, पुरोहित वा आचार्यले पुस्तौँदेखि हस्तान्तरण गर्दै आएका विधि अनुसार गरिन्छ। कतिपय कुलदेवताहरू उग्र शक्तिका रूपमा पुजिन्छन् भने कतिपय शान्त स्वरूपमा। तर सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने पूजाको विधि कुल अनुसार फरक हुन सक्छ। त्यसैले आफ्नो कुलको परम्परा आफ्ना ज्येष्ठ सदस्य वा पुरोहितबाट सिक्नु नै उचित हुन्छ। दिगु द्यः अर्थात् कुलदेवताको पूजाको तयारी। वार्षिक पूजाको केही दिन अघि नै परिवारको सदस्यहरूलाई खबर गरिन्छ। टाढा बस्ने आफन्तहरू पनि सकेसम्म उपस्थित हुन्छन्। पूजास्थल सफा गरिन्छ, पूजाका सामग्री तयार गरिन्छ। धूप, दीप, फुल, अक्षता, फलफुल, प्रसाद, कलश लगायत आवश्यक सामग्री सङ्कलन गरिन्छ। कुनै कुनै कुलमा परम्परागत रूपमा विशेष नैवेद्य वा परिकार तयार गर्ने चलन पनि हुन्छ। पूजाको मुख्य उद्देश्य। दिगु द्यः अर्थात् कुलदेवताको पूजा गर्दा परिवारले प्रार्थना गर्ने गर्छ, आफूभन्दा ठुलालाई सम्मान सहित ढोगभेट गर्ने गरिन्छ। हाम्रो वंश सुरक्षित रहोस्, घरमा सुख शान्ति र समृद्धि रहोस्, सन्तानहरू धर्म र संस्कारमा अघि बढोस्, पुर्खाहरूको आशीर्वाद सधैँ प्राप्त होस्। यो पूजा व्यक्तिगत भन्दा पनि बढी सामूहिक आध्यात्मिक सङ्कल्प हो। त्यसैले त्यो दिन सानोले ठुलोलाई ढोग्ने गर्छन्, आशीर्वाद लिने गर्छन्। अब यसको सामाजिक महत्व। आज परिवारहरू साना हुँदै गएका छन्। धेरै सदस्य विदेश वा अन्य सहरमा बस्छन्। यस्तो अवस्थामा दिगु द्यः अर्थात् कुलदेवताको पूजा परिवारलाई पुनः एउटै स्थानमा ल्याउने अवसर बन्छ। यस दिन बालबालिकाले आफ्ना काका, फुपू, हजुरबा, हजुरआमा र अन्य आफन्तसँग भेट्छन्। आफ्नो थर, वंश र इतिहासका बारेमा जान्ने अवसर पाउँछन्। यसैले दिगु द्यः अर्थात् कुलदेवता केवल पूजा मात्र नभई पारिवारिक पुनर्मिलनको पर्व पनि हो। नयाँ पुस्ताका लागि यसको महत्व। आज धेरै युवालाई आफ्नो गोत्र, कुल देवता वा वंशको इतिहास नै थाहा छैन। यदि यो अवस्था रहिरह्यो भने केही पुस्तापछि हाम्रो सांस्कृतिक स्मृति कमजोर हुन सक्छ। त्यसैले अभिभावकहरूले आफ्ना छोराछोरीलाई दिगु द्यः अर्थात् कुलदेवताको अर्थ, इतिहास र परम्पराबारे जानकारी गराउनु आवश्यक छ। संस्कृति केवल पुस्तकमा पढेर जोगिँदैन, त्यो अभ्यास, सहभागिता र पुस्तान्तरणबाट जोगिन्छ। दिगु द्यः अर्थात् कुलदेवताले दिने जीवन दर्शन। दिगु द्यः अर्थात् कुलदेवताले हामीलाई तीनवटा अमूल्य शिक्षा दिन्छ। पहिलो, आफ्नो मूल कहिल्यै नबिर्स। दोस्रो, परिवारसँगको सम्बन्ध बलियो बनाऊ। तेस्रो, प्रकृति, पुर्खा र परमात्माप्रति कृतज्ञ बन। यी तीनवटै शिक्षा आजको आधुनिक समाजमा पनि उत्तिकै सान्दर्भिक छन्। आजको चुनौती सहरीकरण, बसाइसराई, व्यस्त जीवनशैली र परम्पराप्रतिको घट्दो चासोका कारण कतिपय दिगु द्यः अर्थात् कुलदेवताका स्थानहरू संरक्षणको चुनौतीमा छन्। यदि हामीले आज संरक्षण गरेनौँ भने भोलिका पुस्ताले आफ्नो सांस्कृतिक सम्पदा गुमाउन सक्छन्। त्यसैले स्थानीय समुदाय, गुठी, परिवार र युवाहरू सबैले यस अमूल्य सम्पदाको संरक्षणमा भूमिका खेल्नुपर्छ। अन्त्यमा दिगु द्यः अर्थात् कुलदेवताको पूजा केवल एउटा धार्मिक अनुष्ठान होइन, यो हाम्रो पहिचान हो, हाम्रो इतिहास हो, हाम्रो परिवारको एकताको सूत्र हो, हाम्रो पुर्खाप्रतिको सम्मान हो र भावी पुस्तालाई हस्तान्तरण गर्नुपर्ने अमूल्य सम्पदा हो। आउनुहोस्, हामी सबैले आफ्नो कुल, संस्कृति र परम्पराप्रति गर्व गरौँ। पुर्खाले जोगाएर दिएको यो आध्यात्मिक विरासतलाई ज्ञान, श्रद्धा र जिम्मेवारीका साथ अगाडि बढाउँ। यदि आजको प्रस्तुति तपाईँलाई उपयोगी लाग्यो भने यसलाई आफ्ना परिवार र साथीहरूसँग साझा गर्नुहोस्। यस्तै सनातन धर्म, संस्कृति र नेपालको प्राचीन सभ्यता सम्बन्धी गहन विषयहरूका लागि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस् भन्दै आजको लागि धन्यवाद। ओम शान्ति, शान्ति, शान्ति। जय सनातन।